दोलखा चरीकोटकी 86 वर्षीया सन्तमाया उप्रेती पशुपतिको समाज कल्याण केन्द्र वृद्धाश्रममा बस्न थालेको 11 वर्ष भयो र हरेक वर्ष माता तीर्थ औंसीको दिन आउँदा उहाँको मन दुख्छ। माता तीर्थ औंसीमा उहाँलाई भेट्न आउने कोही छैन।
मेरो कोही पनि छैन। यहाँ आएर बसेको 11 वर्ष भयो। यहाँ बसेको 11 वर्ष भयो। मेरो सन्तान सबै यहीँ छ, काठमाडौँ छ, यहीँ बसेका छन्। उनीहरूलाई पनि एक छेउ बस्ने ठाउँ देऊ मलाई, यति पकाएर खान त हो नि भनेको उनीहरूले डरैसँग बुझाए। एउटालाई माया गरेर हुँदैन, कतिजेल बाँचिन्छ। आफ्नो पन्ज्यालसम्म त रोउली, दुःख पाउली। हाम्रो ठुलो सन्तान हाम्रो उप्रेती खोलाको।
कोही सन्तान नभएर त कोही सन्तानले बेवास्ता गर्दा वृद्धाश्रममा पुगेका छन्। अर्थात् सबै बाध्यताले यहाँ पुग्छन्। भक्तपुरको सूर्य विनायकी 70 वर्षीय धनमाया जंगमको पीडा पनि उस्तै छ। छोरा र छोरी नभएको पनि होइनन्, तर उनीहरू कहाँ छन् भन्ने पनि उहाँलाई थाहा छैन। बाध्यताले वृद्धाश्रममा बस्न थालेको पनि 10 वर्ष भइसक्यो।
यहाँ बस्नलाई मलाई छिनघरी पनि मन छैन कि, मलाई त यति रुनु मन लाग्छ, कस्तो नराम्रो भन्छ यहाँ भन्नुहोस्, सहन सक्नु गाह्रो पऱ्यो कि हामीलाई भने अब भइगयो भने।
माता तीर्थ औंसीको दिन राम्रा राम्रा लुगा र मिठा अनि तागतिला खानेकुरा दिई छोराछोरीले आमाबाट आशीर्वाद थाप्ने गर्छन्। तर सन्तान भएर वा नभएर पनि वृद्धाश्रममा आश्रित हुन पुगेका आमाहरूका लागि भने यस्तो दिन दुःख बल्झाउने दिन मात्रै हुने गरेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा कमला गुरुङ, काठमाडौँ।